नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने राप्रपाको निर्णय। संविधान संशोधनका विषयमा स्पष्ट धारणा आएपछि पार्टीभित्र छलफल गरेर आवश्यक निर्णय गर्ने। सरकारको नेतृत्व पटक पटक परिवर्तन हुँदा दलहरूले जनताको अवस्थाका बारेमा ध्यान दिन जरुरी रहेकामा राप्रपाको जोड। राज्यका नियमनकारी निकायहरूले ध्यान नदिँदा र कमजोर नियमन हुँदा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको निष्कर्ष। नियमनकारी निकाय 20 वर्षसम्म छलफलमा मात्रै सीमित भएको उल्लेख। नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। आफू सरकारमा नजाने र महामन्त्रीकै रूपमा काम गर्ने पार्टी नेतृत्वलाई जानकारी गराएको थापाको भनाई। नेपाल निर्माण व्यवसाय महासंघले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक सङ्घर्ष गर्ने चेतावनी दियो। रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग। अन्तर्राष्ट्रिय समाचारमा नेटोको स्थापनाको 75औं वार्षिकोत्सव मनाउन 30 भन्दा बढी राष्ट्रका नेताहरू अमेरिकाको राजधानी वासिङटन डिसीमा भेला। युक्रेनलाई आफ्नो सदस्यता दिन अपरिवर्तनीय बाटो खुल्ला गर्ने विषयमा सहमति। र खेल समाचारमा उरुग्वेलाई पराजित गर्दै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा प्रवेश लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। बेपत्ता पारिएकाको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 1 वर्ष थप गर्ने सरकारको निर्णय। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय तत्कालका लागि स्थगन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदै रासोपा र नेकपा यसबाहेक अरूको साथ नपाउने निश्चित। नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने गगन थापाको भनाई। आफू सरकारमा नजाने स्पष्ट। इजरायली सेनाद्वारा गाजा क्षेत्रका सबैजनालाई उक्त ठाउँ छाड्न चेतावनी। स्थान खाली गर्न दिएको आदेशप्रति संयुक्त राष्ट्रसंघको चिन्ता। उरुग्वेलाई पराजित गर्दै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा प्रवेश। फाइनलमा अर्जेन्टिनासँग भिड्ने। युरोकपको उपाधिका लागि स्पेन र इङ्ल्यान्ड आम्ने सामने हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 1 वर्ष थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त आयोगको कार्य अवधि 2082 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउ पूरक आदेश जारी गरी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। बैठकले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको छ। मुलुकको विभिन्न स्थानमा भएको बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज हुने भएकाले तत्कालका लागि लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने निर्णय गरेको छ भने सरकारी कोषको नगद व्यवस्थापन कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो।
अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र चीन सरकारबीच हस्ताक्षर हुने Strengthening the Development Cooperation in Building the Trans Himalayan Multi Dimensional Connectivity Network विषयक समझदारी पत्र स्वीकृत गर्ने भन्ने भएको छ। अनि कानुन मन्त्रालय अन्तर्गत बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 82 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गरी सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र अर्थकै प्रस्तावमा सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने मन्त्री परिषदको मिति 2080 10 18 को निर्णय अनुसार गठित कार्यदलले पेश गरेको फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा औल्याएका सुझावहरू कानुन प्रक्रिया अगाडि बढाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने भन्ने पनि भएको छ। र अर्को सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र एनआइडी लागू गर्ने निर्णय भएकोमा मुलुकका विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआइडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ। र अर्को यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सिफारिस बमोजिम हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने भन्ने निर्णय पनि भएको छ।
बैठकले फौजदारी न्याय प्रशासन सुधार अध्ययन प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा आएका सुझाव कार्यान्वयन प्रक्रिया अघि बढाउन कानून मन्त्रालयमा पठाउने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदै हुनुहुन्छ। पछिल्लो पटक उहाँलाई समर्थन गरेको दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा उहाँले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि संघीय संसदलाई लिखित आग्रह गरिसक्नु भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र एमाले यही असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेका थिए। दुवै ठूला दलले आलोपालो सरकारको नेतृत्व लिने गरी सरकार गठनको सहमति र निर्णय गरेका छन्। संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। सोही धाराको उपधारा 3 मा उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। संविधान अनुसार हालको प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सदस्य रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले सदनमा विश्वासको मतको प्रक्रिया सकेर नयाँ सरकार गठन हुने प्रक्रियामा गइसकेपछि मात्रै कंग्रेस एमाले बीच भएको सहमति सार्वजनिक हुने बताउनु भएको हो। पार्टीका सबै सदस्यहरूलाई सहमतिका सबै बुँदाका बारेमा जानकारी गराइसकिएको भन्दै थापाले एमालेसँग भएको सहमतिको इमान्दारिताका साथ पालना हुने बताउनुभयो। उहाँले महामन्त्रीको रूपमा काम गर्दा समयको दबाव रहेकाले आफू सरकारमा नजाने र महामन्त्रीकै रूपमा काम गर्ने पार्टी नेतृत्वलाई जानकारी गराएको बताउनुभयो।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा त्यो 7 बुँदामा के छ भन्ने कुरा बैठकका सबै सदस्यहरूलाई हामीले जानकारी गराएका छौँ, पढेरै सुनाएर। र नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यो पटक हामीले लिखत समझदारी गर्दै गर्दा प्रारम्भबाटै यसलाई हल्का विषय नबनाऊ, जहिले समझदारी गर्ने तर त्यसलाई पालना नगर्ने, त्यो नगरौँ, त्यसको निम्ति प्रत्येक कुरालाई सल्लाहबाट मात्र गरौँ भन्ने समझदारी गरेकोले आफआफ्नो दलको समितिको साथीहरूलाई यो कुराको जानकारी गराइयो। र यसलाई सार्वजनिक गर्ने कुरा चाहिँ जब यो कार्यान्वयनमा जान्छ, अर्थात् 28 गते भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया चरण सकिएपछि जब हामी नयाँ सरकारको चरणमा जान्छौँ त्यो बेलामा चाहिँ यसलाई औपचारिक रूपमा सार्वजनिक गरौँ भन्ने हाम्रो बिचको एउटा समझदारी भएकोले यसै गरिकन गरिएको। यसमा अरू बाँकी रहेका कुरा के पनि छैन, कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन। खालि हामी दुवै पक्ष, नेपाली कङ्ग्रेस पनि यसमा सचेत छ, हामीलाई विश्वास छ, नेकपा एमाले पनि बराबर सचेत छ कि पटक पटक सम्झौता गर्ने, समझदारीमा हस्ताक्षर गर्ने नेताहरूले एकअर्कालाई धोका दिने, समझदारीमा हस्ताक्षर नेताले गरेको हुन्छ र धोका पनि एकले अर्कालाई व्यक्तिगत रूपमा दिएको हुन्छ, तर त्यसको मूल्य त सबै पार्टीले चुकाउनुपर्छ। त्यसैले यसपटक सहमतिमा हस्ताक्षर नेताहरूले गर्नुभएको पनि स्वामित्व पनि सिङ्गो पार्टीले ग्रहण गरौँ र यसलाई कार्यान्वयन पनि पार्टीले लिएर जाउँ भन्ने आशयका साथ यसो गरिएको हो। कङ्ग्रेसको महामन्त्री छु र यो पदको आफै यति धेरै जिम्मेवारीहरू छ। यो जिम्मेवारीहरू निर्वाह गर्ने कुरा, मलाई महामन्त्रीको रूपमा काम गर्ने कुरा आफैमा समयको दबाब भ्याइ नभ्याइ छ। सांसदको रूपमा पनि मैले काम गर्नुपर्ने कुराहरू छ।
त्यसैले मैले पार्टीको सभापतिजी लगायत पार्टीको नेताहरूलाई यो कुराको मैले आफूले गराउनु पर्ने जानकारी गराइसकेको छु कि मैले पार्टीको महामन्त्रीको रूपमा नै म यो बाँकी रहेको समय मैले काम गर्छु। सांसदको रूपमा मैले क्रियाशील भएर यो सरकारलाई समर्थन गर्ने पनि र अहिले भर्खर हाम्रो नेता डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको जस्तो कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ र आवश्यक छ। संविधान संशोधन काङ्ग्रेस र एमाले चाहेर मात्र हुँदैन, यसमा माओवादी पनि सहमत हुनुपर्छ, अरू दलहरू पनि सहमत हुनुपर्छ। यो कुनै पार्टीले आफ्नो इच्छाहरू लाद्ने विषय पनि होइन र हिजोको जस्तो हामीले शून्यबाट प्रारम्भ गर्न पनि पाउँदैनौँ, किनकि हामीसँग हाम्रो हातमा संविधान छ। त्यसैले हामीले नेपाली कङ्ग्रेसले पनि स्पष्टसँग अस्ति भनिसकेको छ आफ्नो निर्णयमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्वको, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल भएको यथार्थको यसको प्रतिकूल नहुने गरिकन मात्रै होइन कि यसलाई थप बलियो बनाउने गरिकन यो संविधानको पुनरावलोकन गर्ने हो। यसलाई संशोधन पनि नभनौँ, के पुनरावलोकन गर्ने हो त भन्दा गएको 8 वर्षमा हामीले के देख्यौँ, सरकार बन्नै गाह्रो, सरकार बन्यो भने सरकार टिक्न गाह्रो, अझ प्रदेशको सरकार त यहाँ आफ्नो प्रदेश सदरमुकामभन्दा पनि बढी अदालतमा गएर बस्नुपर्ने अवस्था। यी सबै कुराहरू हाम्रो अनुभवले सिकाएको कुराहरू हुन्। यो अनुभव त काङ्ग्रेसले पनि गरेको छ, माओवादीले पनि गरेको छ। भर्खर तपाईँले 76 2-3 सोध्नुभयो, यी कुराहरूमा नै हामीले संविधानमा काम गर्नुपर्छ। केही समय अगाडिसम्म माओवादीको अध्यक्ष के भन्दै हुनुहुन्थ्यो भने 76 2 पछि सरकार 76 2कै बन्छ भन्दै हुनुहुन्थ्यो। केही समय अगाडि नेकपा एमालेको अध्यक्ष फेरि 76 2 पछि 3 बन्छ भन्दै हुनुहुन्थ्यो। अहिले नेकपा एमालेको अध्यक्ष 2 पछि होइन 3, माओवादीको अध्यक्ष भन्ने अवस्था छ। हामी सबैको त्यही छ। अर्थात् संविधानको यति धेरै कन्फ्युजन्सहरू छ होइन, जबकि अब हामीहरू के कुरामा एकदम प्रष्ट छौँ भने यो बेलामा यतिखेर कोशीको प्रदेशको सरकारको अनुभव, अरू अनुभवहरूले हामीलाई के सिकायो भने यो हाम्रो अहिले संविधानको प्रावधानले सरकार बन्ने विकल्प रहेसम्म सरकार दिन्छ, अर्थात् 76 2 को सरकारपछि पनि 76 2 को सरकार बन्छ। तर यी सबै व्याख्या कसले गर्यो? अदालतले गर्यो। अदालतले गरेकै व्याख्याहरू हाम्रो अनुभवहरूले के गरौँ भन्ने कुरा हो भने संविधानको पुनरावलोकन गरौँ, संसद विघटन गर्न पाउने भन्ने बाटोतिर जाने भए विघटन गर्न पाउने कुरा राखौँ, विघटन गर्न नपाउने भन्ने हामीले राख्यौँ, अनुभव गऱ्यौँ, अभ्यास गऱ्यौँ। यी सबै कुराहरूको पुनरावलोकन गरौँ भनेको हो। अहिले यसलाई कता कता के बनाउनु खोजेको देखिएको छ, बेला बेलामा सुन्छु म, सायद भोलि प्रधानमन्त्रीले पनि संसदमा आएर त्यही कुरा बोल्ने चाहना राखिराख्नु भएको छ भन्ने मेरो अनुमान छ, पूर्वानुमान छ कि कङ्ग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिन खोजे, समावेशिता खाइदिन खोजे, मधेसी, थारू, दलित, मुस्लिम सबै अल्पसङ्ख्यक अधिकार खाइदिन खोजिरहेका छन्, यिनीहरू संविधान संशोधन गरेर 47 सालको संविधान जस्तो बिउताउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरिकन यो कुरा यसलाई एक प्रकारले यो मिसलिड गर्ने हुन्छ नि, गर्ने सोचाइ राखिराख्नु भएको छ कि अहिलेको प्रधानमन्त्रीले भन्ने मलाई पूर्वाभास भइरहेको छ।
त्यस्तै थापाले कुनै एक राजनैतिक पार्टीले चाहेर मात्रै संविधान संशोधन नहुने भन्दै संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनैतिक दलको साथ र समर्थन आवश्यक रहने धारणा राख्नुभयो। महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर नपर्ने गरी संविधानको पुनरावलोकन गरिने जिकिर गर्नुभयो।
प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित गरिएको छ। बिहिबार अपराह्न बसेको बैठकमा सरकारका तर्फबाट कुनै पनि मन्त्री उपस्थित नभएपछि बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित गरिएको हो। बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले बैठकमा सरकारका कुनै पनि मन्त्री उपस्थित नभएको अवस्थामा सदन चल्छ वा चल्दैन भन्दै सभामुखलाई प्रश्न गर्नुभएको थियो। संविधान अनुसार विश्वासको मत लिन्छु भन्ने प्रधानमन्त्रीले सदन चलेका बेला प्रधानमन्त्री वा मन्त्रीहरू उपस्थित हुनुपर्छ भन्ने हेक्का राख्नुपर्ने उहाँले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानलाई प्रयोग गर्दै म विश्वासको मत लिएर संसदमा आफ्नो विश्वास देखाउन चाहन्छु भनेर भनेको कुरा हामीलाई थाहा छ। भोलिका लागि समय मागेको कुरा पनि जानकारी भयो। संविधान पालन गर्ने प्रधानमन्त्रीले, संविधान पालन गर्ने मन्त्रीले संसदमा संसद चलेको दिन मन्त्रीहरू र प्रधानमन्त्री उपस्थित हुनुपर्छ भन्ने जानकारी छ कि छैन? कोही पनि उपस्थित नभएको यो सदन चल्छ चल्दैन? सभामुख महोदय, सभामुख महोदयको कुर्सीबाट त्यो म जान्न चाहन्छु।
धन्यवाद मान्य, बसौँ।
त्यस लगत्तै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको नियमावली अनुसार बैठकमा मन्त्रीको उपस्थित अनिवार्य रहेको र बिहिबारको बैठकमा कुनै पनि मन्त्री उपस्थित नभएकाले कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रमलाई हटाउँदै शुक्रबार 11 बजे बस्ने गरी बैठक स्थगित गर्नुभयो।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको र हाल प्रतिनिधि सभाको बैठकमा कुनै पनि मन्त्रीको उपस्थिति नरहेकोले आजको बैठकको कार्यसूचीमा रहेको वार्षिक प्रतिवेदन पेश गर्ने सम्बन्धी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 28 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
बिहिबार प्रतिनिधि सभाको बैठक बस्दै गर्दा मन्त्रीहरू भने सिंहदरबारमा मन्त्री परिषदको बैठकमा सहभागी थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको राप्रपा संसदीय दलको बैठकले प्रचण्डको विश्वासको मतको विपक्षमा उभिने निर्णय गरेको राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। अहिले कांग्रेस एमालेको नयाँ गठबन्धनमा सामेल हुने नहुने विषयमा भने कुनै निर्णय नगरेको उहाँले बताउनुभयो। उहाँले नयाँ सरकार गठन भइसकेपछि र संविधान संशोधनका विषयमा स्पष्ट धारणा आएपछि पार्टीभित्र छलफल गरेर आवश्यक निर्णय गर्ने बताउनुभयो।
पार्टीको संसद दलको बैठक बसेको छ र बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा अपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ र उहाँहरूको संविधान संशोधन के के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि पेन्डोरा बक्स खोलिसकेपछि संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ।
उहाँले सरकारको नेतृत्व पटक पटक परिवर्तन हुँदा दलहरूले जनताको अवस्थामा बारेमा ध्यान दिन जरुरी रहेको जिकिर गर्नुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले नियमनकारी निकाय कमजोर हुँदा सहकारी क्षेत्रको दुरुपयोग भएको देखिएको जनाएको छ। बिहिबार सिंहदरबारमा विभिन्न सरोकारवाला निकायसँगको छलफलका क्रममा राज्यका नियमनकारी निकायहरूले ध्यान नदिँदा र कमजोर नियमन हुँदा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको निष्कर्ष निकालिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। सहकारी क्षेत्रमा संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानूनले निर्धारण गरेका संरचना बनाउँदै नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने र दोस्रो चरणको नियमनकारी निकाय 20 वर्षसम्म छलफलमा मात्रै सीमित हुँदा सहकारी क्षेत्रको दुरुपयोग भएको उहाँले बताउनुभयो। बिहिबार समितिले अर्थ सचिव, राजस्व सचिव, भन्सार विभागका महानिर्देशक, आन्तरिक राजस्व विभागका महानिर्देशक लगायतसँग सहकारी क्षेत्रको समस्याका बारेमा छलफल गरेको समिति संयोजक थापाले जानकारी दिनुभयो।
अर्थ सचिव मधुकुमार मरासिनी, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, भन्सार विभागका महानिर्देशक ढुन्डीराज निरौला र आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारी सहित यो ऋण असुली न्यायाधिकरणका अध्यक्ष कमलराज गौतम र ब्याङ्किङ सदस्य नरेशराज अर्याल उपस्थित हुनुहुन्थ्यो। सहकारीलाई संविधानले अर्थतन्त्रको तीन खम्बामध्ये एक खम्बा, एउटा महत्त्वपूर्ण खम्बाका रूपमा स्थापित गरेको छ र त्यस अन्तर्गतका संरचनागत प्रबन्ध संयन्त्रहरू छन् कि छैनन्, किन यो सहकारी क्षेत्रमा विकृति, विसङ्गति, बचत दुरुपयोग, अपचलन, ठगीका समस्याहरू देखा परे, यिनको समाधान गर्ने उपायहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा खास गरी अर्थ मन्त्रालय मुलुकको अर्थव्यवस्था परिचालनका सन्दर्भमा संरचनागत हिसाबले, कानुनी हिसाबले, प्रशासनिक प्रबन्धका हिसाबले, हरेक हिसाबले नेतृत्वदायी निकाय भएको हुनाले अर्थ मन्त्रालयसँग सम्बन्धित नेतृत्वकर्ता र अधिकारीहरूसँग हामीले छलफल गरेका हौँ र सहकारीका समस्यालाई यी समग्र स्थितिमा हामीले उहाँहरूसँग छलफल गरेका छौँ। राजस्व न्यायाधिकरण काठमाडौँका अध्यक्ष चाहिँ माननीय न्यायाधीश रमेश ढकाल र त्यसका सदस्य र स्टाफसँग चाहिँ छलफल गऱ्यौँ। अब कति कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा कति विषय सहकारी ऐन अन्तर्गत, कति विषय बाफिया ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन बाफिया अन्तर्गतका प्रबन्धहरू पनि छन्। ती सबै चिजलाई कसरी व्यवस्था गर्ने भन्ने सन्दर्भमा पनि छलफल भएको छ। अब सहकारीको चाहिँ सन्दर्भमा के देखिन्छ भने कैयौँ चाहिँ जटिलताहरू छन्। अब संस्थागत रूपमा धितो लिएको छ कि छैन, व्यक्तिगत रूपमा चाहिँ धितो छ कि छैन, यस्ता विषयमा पनि यहाँ चाहिँ कस्तो समस्या छ भन्नुहुन्छ भने सहकारीले नाम मात्रको सञ्चालक राख्ने, आफू आफ्ना नातागोता आफ्ना प्रिय पात्रहरू सञ्चालकको बिचमा चाहिँ ऋण प्रवाह गर्ने, त्यो प्रवाह र बचतको ऋण प्रवाह र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, त्यसलाई निजीकरण गर्ने, त्यो निजी सम्पत्ति ब्याङ्कमा राखेर धितो लिने, सरकारीको संस्थागत संलग्नता नहुने अनि धितो लिलाम गर्दा चाहिँ ब्याङ्कले आफ्नो प्रक्रियाबाट बाफिया कानुन अन्तर्गत गर्ने, सहकारी बचतकर्ताहरू त्यो प्रक्रियाबाट पनि बेखबर हुने, ठगिने र उनीहरूको बचत सङ्कटमा पर्ने यो खालको चाहिँ जुन समस्या छ यस सम्बन्धमा पनि हामीले छलफल गरेका छौँ। यो चाहिँ विभिन्न श्रृङ्खलामा आइपुग्दासम्म संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानुनले निर्धारण गरेका संरचनाहरू बनाउँदै नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने, नियमनकारी चाहिँ सेकेन्ड टायर इन्स्टिट्युसन दोस्रो तहको नियमनकारी निकाय 20 वर्षसम्म चाहिँ छलफलमा मात्रै सीमित हुने, बजेट वक्तव्यमा आउने, कार्यान्वयनमा नआउने, यो खालका जुन चाहिँ समस्याहरू छन्, यही स्थितिका बिचबाट सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिन्छ भन्ने चाहिँ आजको हाम्रो छलफल बैठकमा हामी मूलत यो निष्कर्षको वरिपरि केन्द्रित भएका छौँ।
संविधानले अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा लिएको सहकारी क्षेत्रको संरचनागत संयन्त्र, सहकारी क्षेत्रको विकृति, बचत अपचलन लगायतका समस्याको समाधानको उपायका सन्दर्भमा छलफल गरिएको उहाँको भनाइ छ।
वर्षाका कारण देशभरका नदीहरूमा जलसतह बढेको छ। चितवनको नारायणी, राप्ती, मकवानपुरको बकैया नदी लगायतको जलसतह बढेको हो। देशभरकै खोला नदीमा बाढीले क्षति पुर्याउने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै अविरल वर्षाका कारण उपत्यकाका खोला नदीमा जलसतह बढेपछि सुरक्षा निकाय उच्च सतर्कतामा रहेका छन्। वर्षाका कारण देशका अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ भने ठाउँ ठाउँमा सडक अवरोध भएको छ। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न क्षेत्रमा राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्रै लामो यात्रामा निस्किन अनुरोध समेत गरेको छ। काठमाडौँको भद्रकाली मन्दिर क्षेत्रमा रहेको सत्तलको पुनर्निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा निर्माण हुने श्री लुमदी भद्रकाली मन्दिर परिसर सत्तल पुनर्निर्माण कार्यको बिहिबार महानगरकी उपप्रमुख सुनिता डंगोलले शिलान्यास गर्नुभएको हो।
निर्माण कार्य अगाडि बढाउनका लागि काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभाग, गुठे संस्थान, श्री लुमदी भद्रकाली मन्दिर संरक्षण तथा व्यवस्थापन समितिले सहजीकरण गर्ने बताइएको छ। महानगरकी उपप्रमुख डंगोलले समयमा नै सतलको पुनर्निर्माण गर्ने दायित्व सबैको भएको बताउनुभयो।
विधिवत रूपमा यो सुरुवात गर्नु भनेको अब यसका यहाँ बन्ने थुप्रै पूर्वाधारहरू पनि समयमा बन्नुपर्छ। कुनै पनि काम थालनी गर्नु जति महत्त्वपूर्ण छ, त्यसलाई समापन गर्नु अझ सफलतापूर्वक हामीले एउटा टुङ्गोमा पुर्याउनु हामी सबैजनाको दायित्व हुन्छ। काठमाडौँ महानगरपालिकाले यसको नेतृत्व लिइरहँदाखेरि यो ठाउँसँग जोडिएका विभिन्न सरोकारवाला निकायहरू, गुठीदेखि लिएर गुठी संस्थानदेखि लिएर यहाँको स्थानीय गुठीदेखि लिएर पुरातत्व, यी सबैजना सबै सरोकारवाला निकायहरूले आगामी दिनमा यो निर्माण गर्ने पक्षमा पनि सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ र यसलाई समयमा नै सिद्ध्याउन अथवा भनौँ निर्माणको कार्य फत्ते गर्नको लागि साथ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ र यहीँबाट अपिल पनि गर्न चाहन्छौँ, यो कार्यक्रम अथवा भनौँ यो निर्माणको कार्यक्रमलाई चाहिँ कुनै पनि हिसाबले यसलाई पोलिटिसाइज गर्ने काम नगरौँ, कुनै पनि हिसाबले यसलाई असफल बनाउने काम नगरौँ पनि भन्न चाहन्छु। कुनै ठाउँमा त्रुटि हुन लागेको छ भने त्रुटि हुनु अगाडि नै आउने होला, हामी सल्लाह गर्नका लागि तयार छौँ। अथवा भनौँ डिजाइनदेखि लिएर कार्यक्रम अघि बढिरहँदाखेरि पनि सबैजनाले सकारात्मक हिसाबमा कसरी कन्स्ट्रक्टिभ फिडब्याक दिन सकिन्छ भन्ने कुरामा ध्यान दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ।
उहाँले पुनर्निर्माणलाई असफल बनाउने काम नगर्न आग्रह गर्दै कुनै त्रुटि देखिए सर्वपक्षीय छलफलबाट समाधान गर्ने जिकिर गर्नुभयो। नेपाल निर्माण व्यवसायी महासंघले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले आर्थिक वर्ष समाप्त हुनै लाग्दा पनि व्यवसायीहरूको अर्बौं रकम भुक्तानी हुन बाँकी रहेकाले रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गरेको हो। आफूहरूको समस्या समाधान नभए निर्णायक सङ्घर्ष गर्न बाध्य हुने महासंघले चेतावनी दिएको छ। भुक्तानीको विकराल समस्या भोग्न बाध्य भए निर्माण व्यवसायीहरूले केही स्थानीय निकाय, प्रदेश र संकाय विकास कार्यालयहरूमा तालाबन्दी सुरु गरेको संघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले असार मसान्तभित्र सबै भुक्तानी निकासा फुकुवाको व्यवस्थाका लागि सम्बन्धित कार्यालयलाई निर्देशन गरिदिन सरकारसँग माग गर्नुभयो। अध्यक्ष सिंहले व्यवसायीहरूको रकम भुक्तान नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चितता नभएका भुक्तानी लगायतका समस्याले पूरा हुन नसकेका ठेक्काहरू कानून बमोजिम सुविस्ताका आधारमा अन्त्य गरी फराफरक गर्न आग्रह गर्नुभयो।
अहिले पनि अहिले निवर्तमान हुँदै गरेको सरकारले पनि बजेटै नहुँदै पनि थप कामहरू चाहिँ आफू अनुकूल ठाउँहरूमा निकालेको छ। त्यो प्रवृत्ति चाहिँ अहिले पनि अन्त्य भएको छैन, त्यो प्रवृत्ति अहिले पनि छ र अब आउने सरकारले चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ निरन्तरता नदियोस् भनेर हामी अहिले पनि खबरदारी गरेका छौँ, अझ खबरदारी गर्छौँ। त्यस्तो किसिमको निरन्तरता चाहिँ अब निर्माण व्यवसायहरूलाई सही हुँदैन। निर्माण उद्योगी हामी निर्माण व्यवसायी महासङ्घले सम्पूर्ण देशैभरिका त्यस्तो कार्यालयहरू जसले भुक्तानी गर्दैन हामी तालाबन्दी गर्छौँ। प्रधानमन्त्रीको निर्देशनमा सचिव स्तरीय छलफल गऱ्यौँ, हामीले 9 बुँदे सहमति गऱ्यौँ, सम्पूर्ण रकम भुक्तानी गर्छौँ भनेर सरकारले प्रतिबद्धता जनाएर हामीसँग द्विपक्षीय सहमति गरेपछि अब अरू त्योभन्दा ठुलो के गर्ने? नेपालको सबैभन्दा ठुलो सरकार प्रमुख प्रधानमन्त्रीको निर्देशनमा विशिष्ट श्रेणीको सचिवज्यूले हामीसँग बसेर छलफल गर्नुभयो, हामीले 9 बुँदे सहमति गऱ्यौँ। त्यो सहमतिमा सम्पूर्ण रकम भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जना। यो चाहिँ के भन्दाखेरि अहिले नेपालमा चाँडो चाँडो सरकार परिवर्तन हुने र एकमना सरकार नहुने र अहिले जुन हिसाबले अहिले हामीले के भोगिरहेछौँ भन्दाखेरि असार महिनामा रकमान्तर नगर्ने भनेर अघिल्लो सरकारको अर्थमन्त्रीज्यूले उसमा बजेटमै राखिदिनु भयो अथवा नियममै राखिदिनु भयो। तर के भन्दाखेरि असार मसान्तमा भुक्तानी गर्नुपर्ने बाध्यता किन रह्यो भन्दाखेरि सरकारले आफूले एकदमै धेरै योजनाहरू चाहिँ बनाउने र त्यो योजनाहरूको चाहिँ भुक्तानी गर्न सक्ने क्षमता नराख्ने र अन्तमा विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू, सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ।
यो परिपाटीको अन्त गर्नुपर्छ। व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेका छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ, हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। हामीले प्रधानमन्त्रीसँग यो कुरा गरिरहेछौँ। अहिले राष्ट्रिय दलहरूसँगलाई सबै पार्टीका अध्यक्ष, सभापति, महासचिव, सचेतक सबैलाई यो कुराहरू बसेर हामी इन्फर्म गरिरहेको छौँ, छलफल गरिरहेका छौँ, लेखा समितिमा यो कुरा राखिरहेका छौँ, अर्थ समितिमा राखिरहेका छौँ। अब यस्तो किसिमको अवस्था छ, यस्तो किसिमको विकराल अवस्था छ, यस्तो अवस्थालाई पनि भइरहेको भुक्तानीलाई चाहिँ यो पत्र पत्रिकाले चाहिँ सहज स्थिति हामीलाई बनाइदिनुको सट्टा अझ यसमा चाहिँ भुक्तानी भएको कुरा चाहिँ पानीमा बग्यो भन्ने अर्थ लाग्ने किसिमको न्युजहरू चाहिँ आउनु हुँदैन थियो जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। सरकारको कुन कुन निकाय चाहिँ यसको कारबाहीको भागीदार हुनुपर्ने हो त? स्रोत सुनिश्चित नभएको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने योजना प्रमुख त्यसको भागीदार हुनु पर्यो, त्यो विभागीय प्रमुख हुनु पर्यो, सचिव हुनु पर्यो, त्यस मन्त्रालयको मन्त्रीज्यू हुनु पर्यो। उहाँहरू चाहिँ टेन्डर लगाउने, सार्वजनिक खरिद कार्यालयबाट इजिपी टेन्डरको आह्वान हुने, हामी सहभागी गर्ने, हामीले सम्झौता गर्ने, हामीलाई भुक्तानी पनि हुने र अर्को वर्ष कार्यक्रममा नराख्ने को हुनुपर्ने हो यसको लागि कारबाही? यसको लागि कारबाहीको भागीदार त त्यो गराउन बाध्य बनाउने नेतृत्व र त्यो अनइथिकल काम गर्ने सचिव, अनइथिकल काम गर्ने डिजी, अनइथिकल काम गर्ने प्रोजेक्ट म्यानेजर र यसलाई कारबाही नगर्ने कर्म के भन्छ सरकारी तन्त्र, उहाँहरू जिम्मेवार हो नि। हामीले उहाँहरूको आन्तरिक कुरा कुनमा स्रोत सुनिश्चितता छ कुनमा छैन भन्ने कुरा छैन नि, किन ऐन कानुनले स्रोत सुनिश्चितता नभएको टेन्डर चाहिँ निकाल्न पाइँदैन भनेको छ। कार्यालयमा बस्न नसक्ने अवस्था भएपछि काम गर्ने निकायमा त्यो भएको अझ यो अझ बढी गम्भीरतापूर्वक अगाडि बढ्छ यो। किन भन्दाखेरि आफू कार्यालयमा बस्न नसकेपछि, आफूले पैसा तिर्न नसकेपछि पैसा लिनुपर्ने मान्छेहरू आफूका धरना बस्न आयो भनेपछि आफूले जहाँ पैसा लिनुपर्ने त्यहाँ धरना बस्न गएको हो। अहिले धरना बस्ने मात्र काम भएको छ। यो अत्यन्त गम्भीर रूपमा अझ बढी संवेदनशील भएर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
महासंघले निर्माण व्यवसायीहरूको कुल 60 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी रहे पनि त्यसतर्फ राज्यले खासै ध्यान नदिएको जनाएको छ। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 40 अर्ब रुपियाँ र चालु आयोजनाहरूको करिब 20 अर्ब भुक्तानी हुन बाँकी रहेको महासंघको भनाइ छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेटलाई सन्तुलनमा ल्याउने काम भइरहेको बताउनु भएको छ। बिहिबार प्रदेशको सामाजिक विकास मन्त्रालयले विराटनगरमा आयोजना गरेको लैङ्गिक रूपान्तरणकारी दृष्टिकोण तथा लैङ्गिक उत्तरदायी बजेट सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले यसअघि बजेट निर्माण गर्दा जानेर वा नजानेर गल्ती भएको भन्दै अहिले सन्तुलनमा ल्याउने काम भइरहेको बताउनु भएको हो। मुख्यमन्त्री कार्कीले प्रदेश सरकारको संरचना र पूर्वाधार निर्माणमा अत्यधिक समय र साधन स्रोत खर्चिनुपर्ने अवस्था भएकाले लैङ्गिक उत्तरदायी बजेट निर्माण हुन नसकेको बताउनुभयो। लैङ्गिक रूपान्तरणका लागि लैङ्गिक उत्तरदायी बजेट ल्याउने कुरामा प्रदेश सरकार सचेत रहेको उहाँले बताउनुभयो। त्यस्तै कोशी प्रदेशका उपसभामुख सृजना दनुवारले महिला अधिकार सुनिश्चित गर्न महिलाको नेतृत्व अपरिहार्य रहेको धारणा राख्नुभयो।
दिएको बजेटबाट पनि असन्तुलन चाहिँ यी मान्यहरूले पार्लियामेन्टमा निकै दलगरी चर्कोगरी गराउनु भएको छ। के सत्ता पक्ष के प्रतिपक्ष कुनै भेद छुटेको छैन। र हामी यस्तो ठाउँमा छौँ, अझै पनि एक वर्ष वा दुई वर्ष हाम्रो बजेटको ठुलो हिस्सा भौतिक संरचनाको विकास, बाटो, पुल, सामुदायिक भवन अनि विभिन्न जात प्रतिष्ठानका भवनहरूमा हामीले बनाइँदै गरेका अथवा अपुरो भएका बन्दै गरेका भवनहरूमा चाहिँ हामीले अझै पनि 30-32 अरब बजेट चाहिँ एकपल्ट खर्च गर्न पनि नसकिने स्थिति छ।
पूर्व सचिव कृष्णहरि बास्कोटाले लैङ्गिक उत्तरदायी बजेट ल्याउने कार्य 2064 सालको बजेटबाट सुरु भएको र यसबाट मुलुकको दिगो विकास सूचाङ्क सुधार गर्न प्रभावकारी भूमिका खेल्ने बताउनुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको समग्र अर्थतन्त्रलाई स्थायित्व दिने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याइने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अधिकारीले सरकारले लिएको आर्थिक वृद्धि हासिल हुने, वित्तीय क्षेत्रलाई चलायमान बनाउने तथा समग्र अर्थतन्त्रलाई स्थायित्व दिने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याइने बताउनु भएको हो। बैंकिङ क्षेत्र, बाह्य क्षेत्रलाई सबल बनाउँदै विदेशी मुद्राको सहज सञ्चित हुने कुरालाई ध्यान दिँदै राष्ट्र बैंकले नीति बनाउने उहाँले बताउनुभयो। उहाँले मौद्रिक नीतिको तयारी अन्तिम चरणमा पुगेको र बैंकर एसोसिएसनसँग छलफल गरेपछि अन्तिम रूप दिने जानकारी दिनुभयो।
हाम्रो तयारी अब लगभग लगभग हामी अन्तिम स्टेजमा पुगेका छौँ। अब मेन ट्रान्समिटर हाम्रो ब्याङ्कर एसोसिएसनसँग सम्बन्धित एबिसिडीको एसोसिएसनसँग हामी बस्दैछौँ। त्यसपछि लगभग लगभग हाम्रो भेटघाटहरू केही त्यस्तै चाहने बाहेक लगभग सकिसकेका छ। फिडब्याकहरू राइटिङमा पनि हामीले पाएका छौँ, महत्त्वपूर्ण फिडब्याकहरू दिनुभएको छ। फाइनेन्सबाट, होटल महासङ्घबाट, त्यसै गरी कन्स्ट्रक्सनबाट, फाइनेन्स कम्पनी एसोसिएसन, विकास ब्याङ्क एसोसिएसन, त्यसै गरी नाडा अटो व्यवसायी साथीहरूबाट, एनबिएबाट, त्यस्तै ल्यान्ड हाउसिङ महासङ्घबाट, च्याम्बरबाट सबै साथीहरूले आफ्नो धारणा क्लियरली राख्नु भएको छ। सरसर्ती हेर्दाखेरि कतिको चाहिँ आफ्नो एरियामा यो लोन टु भ्यालु रेसियोलाई अलिकति कन्सिडर गर्दैदेखि व्यवसाय अलिकति इम्प्रुभ हुन्थ्यो कि भन्ने पनि देखिन्छ। कतिपय साथीहरूको चाहिँ यो रिस्क वेटलाई अलिकति कन्सिडर गर्दैदेखि यो क्षेत्रको बिजनेस बढ्थ्यो कि भन्ने देखिन्छ। हामीले सँगसँगै ख्याल गर्नुपर्ने कुरा चाहिँ फेरि के पनि छ भने बरोवरलाई डेप्ट ट्र्यापमा पनि पार्न हुन्न। अहिलेको हाम्रो सिस्टमको एउटा समस्या चाहिँ त्यो पनि छ। हामीले ब्याङ्किङ कम्युनिटीबाट पाइरहेको फिडब्याक के हो त भन्दा अगाडि लिइरहेको ऋण तिर्न सकिरहेको छैनन् साना साना व्यवसायीहरूले पनि, इभन कन्ज्युमर लोनहरूको केसमा पनि त्यो देखिरहेछ। त्यसको असर भनेको उहाँहरूको आम्दानीले इएमआई धानिरहेको छैन कि होइन, हामीले हिजो त्यो क्यालकुलेटर सही किसिमले चलाएनौँ कि आज फेरि त्यही क्यालकुलेटरलाई चाहिँ जोडबल गरिराख्दाखेरि भोलि सिस्टममा असर पर्ला कि, यी विषय पनि हामीले सिस्टममा बसिराख्दा ख्याल गर्नै पर्छ। त्यसले गर्दा समग्रमा नेपाल राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति बनाइराख्दा हाम्रा अरू कुनै उद्देश्य अरू केही छैनन्, हामीले अरू कुनै केही कुरा सोच्नु छैन। समग्र आर्थिक स्थायित्व कसरी गेन हुन सक्छ, सरकारले लिएको आर्थिक वृद्धि कसरी हासिल हुन सक्छ, वित्तीय क्षेत्रलाई कसरी स्थायित्व दिन सकिन्छ, कसरी रेजिलियन्ट बनाउन सकिन्छ, कसरी स्ट्रेस धान्न सक्ने बनाउन सकिन्छ, जसले गर्दा समग्र डिपोजिटरको हामी प्रोटेक्ट गर्न सकौँ, ब्याङ्किङ सिस्टमप्रति सबैको आकर्षण सधैँ रहन सकोस्। त्यसै गरी बाह्य क्षेत्रलाई कसरी सबल बनाउन सकिन्छ र देशलाई चाहिएको चाहिँ विदेशी मुद्रा कुनै पनि बेलामा हामीलाई अप्ठ्यारो छ है भन्ने कुरामा चिन्ता हाम्रो दिमाग त्यतातिर लाउन नपरोस्। अरू काममा अरू नीतिमा हाम्रा पोलिटिसियन, हाम्रा नेतृत्वकर्ताहरू सबै अन्यत्र खट्न पाउन्, हामीले त्यो सुविधा चाहिँ सुविधाजनक स्थिति राख्न पाऊँ। यी कुराबाट गभर्न भएर नै हाम्रा पोलिसीहरू बन्ने हुन्। त्यसकारण त्यसभित्र बसेर यहाँहरूले आफ्नो आफ्नो व्यवसाय निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बन्न सक्नुपर्छ र हाम्रो उद्देश्य त्यही नै हो। हाम्रो मौद्रिक नीति बनिराख्दाखेरि हामी त्यसरी नै एक्सर्साइज गरिरहेछौँ। यति भन्दै यहाँहरू प्रत्येकले राख्नुभएका कुराहरू हाम्रो लागि मूल्यवान छन्, महत्त्वपूर्ण फिडब्याक छन्। यी सबै कुरा हाम्रो छलफलमा जानेछन् र छलफलको निचोड यहाँहरूले मौद्रिक नीति आइराख्दाखेरि थाहा पाउने हुनेछ।
उहाँले बैंकका ऋण तिर्न नसक्ने अवस्था देखिएको भन्दै त्यसको समीक्षा गर्दै आवश्यक नीति बनाइने धारणा राख्नुभयो। राष्ट्रिय सभाको बैठक सूचना टाँस गरी आइतबारसम्मका लागि स्थगित गरिएको छ। बिहिबार बोलाइएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आइतबार 1:15 बस्ने गरी समय तोक्नु भएको संघीय संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख छ। बैठकमा आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक पारित गर्ने कार्यसूची रहेको थियो। तर बजेटसँग सम्बन्धित विधेयकमा संशोधन गर्ने विषयमा दलहरूबीच विवाद भएपछि बैठक प्रभावित भएको हो। यसैबीच राष्ट्रिय सभाको बैठक स्थगित भएको प्रति चार दलले आपत्ति जनाएका छन्। नेपाली कांग्रेस एमाले सहित जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कार्यव्यवस्था परामर्श समितिको बैठकमा अधिकांश सदस्यको असहमतिको बावजुद अचानक बैठक स्थगित भएको भन्दै आपत्ति जनाएका हुन्। उनीहरूले अर्थमन्त्रीको गलत मनासायका कारण बजेट आश्रित विधेयकहरू पेश हुन नसकेको जनाएका छन्। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। बेपत्ता पारिएकाको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 1 वर्ष थप गर्ने सरकारको निर्णय। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय तत्कालका लागि स्थगन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदै रासोपा र नेकपा यसबाहेक अरूको साथ नपाउने निश्चित। नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने गगन थापाको भनाई, आफू सरकारमा नजाने स्पष्ट। इजरायली सेनाद्वारा गाजा क्षेत्रका सबैजनालाई उक्त ठाउँ छाड्न चेतावनी, स्थान खाली गर्न दिएको आदेशप्रति संयुक्त राष्ट्रसंघको चिन्ता। उरुग्वेलाई पराजित गर्दै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा प्रवेश, फाइनलमा अर्जेन्टिनासँग भिड्ने। युरोकपको उपाधिका लागि स्पेन र इङ्ल्यान्ड आम्ने सामने हुने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।